कली जहाँ जान्छ कली त्यहाँ मचिन्छ खलबली। ए मान्छे हो, अब उपरान्त यहाँ कलिकाल सुरु भइसकेको छ। अब यस धराधाममा जसले पनि भगवानको भजन कीर्तन यज्ञ आदि गर्नेछ त्यसलाई म चार चार चारी तलवारले काटेर फाल्छु। आजको मितिदेखि मैले जे भन्छु त्यही मात्र मान्ने। यदि मेरो इच्छा विपरीत कसैले पनि केही कार्य गर्छ भने त्यो यो कलिको सजायको भागीदार हुनेछ। यो एक भनिरहेको छ भनेको त ठिक छ, यसलाई छुट छ। अबदेखि विचार गरौँ तिमीहरूले, यदि यस्तो फेरि फेरि भएछ भने मलाई सहिलो हुने छैन।
अरे होइन, आज यो राज्यमा गौमातालाई हान्ने, यो हल्ला गर्ने, मेरो राज्यमा यो विध्वंस कसले गरिरहेको छ? अरे यो कालो मान्छे यो को हो?
म कालो मान्छे भन्छ, दुनियाँ कालो आइसक्यो।
अरे होइन, तिमी को हो? मेरो राज्यमा तिमीले के
म कलियुग हो, कलियुग, यो कलिकालको महाराज सम्राट कली हो। होइन, म हो?
अरे म यो राज्यको राजा हो, राजा।
राजा रे? यो कलिकालमा राजा यो एउटा मात्रै छ, म कली।
तिमी यो के भन्दैछौ? यो मेरो राज्य हो र तिमीले यो मेरो राज्यमा आएर यसरी विध्वंस मचाउन पाउँदैनौ।
राजा भन्छ आफूलाई। तेरो उमेर कति छ? भन् त आफूलाई राजा भन्छ।
मेरो उमेर मेरो उमेर 60 वर्ष हो, 60 वर्ष।
भन् त कति छ? भन्। म त पागलै हुन्छु। जब 60 वर्ष तेरो उमेर, जब 60 वर्ष छ, त यति खुसी भएर मेरो उमेर थाहा छ तँलाई कति छ?
ए मलाई त केही पनि थाहा छैन तेरो बारेमा। ल भन, आफै भन तेरो उमेर कति हो?
सुन, मेरो उमेर 4,32,000 वर्ष छ।
अरे मूर्ख, किन हाँसिरहेको छस्? तेरो आयु 4,32,000 अथवा जतिसुकै होस्, मलाई कुनै लेनदेन छैन। मतलब मलाई यो मात्र मतलब छ कि तँ मेरो राज्यमा अहिले आएर के गरिरहेको छस्?
तेरो राज्य कसरी हुन्छ? कलिकाल सुरु भइसकेको छ, कलिले खलबली मचाउन सुरु गरिसकेको छ। अब यो धराधाममा दुईटा शेर बस्न सक्दैन, दुईटा राजाहरू बस्न सक्दैन। आइज आइज, मसँग तैँले द्वन्द्व गर्नुपर्छ।
कली, यदि तेरो यही नै इच्छा छ
कली देखिस्?
ए कली, एक बार।
एकचोटिलाई क्षमा गरिदिन्छु तँलाई। अब आइन्दा मेरो राज्यमा देखिस् भने मैले छोडिदिनु तँलाई।
हुन्छ हुन्छ, हजुरको जय होस्, हजुरको जय होस्। तर मैले बस्नु पर्यो महाराज, मैले कतै त बस्नु पर्यो, मलाई स्थान दिनुहोस् महाराज।
तँलाई स्थान? तँ जस्तो मूर्ख देख्दै पनि कति नराम्रो छस् त।
ल, तँलाई दिन्छु मैले।
जब कलिले अनि अब स्थान माग्छ, म हजुरको शरणमा आएको छु, मलाई बस्ने स्थान दिनुहोस् राजन, म जहाँ पनि जान्छु वसुन्धराभित्र एक छत्र हजुरको साम्राज्य छ, म जाउँ त कहाँ जाउँ प्रभु, म हजुरको शरणमा आएको छु, अब हजुरले मलाई बस्ने स्थान दिनुहोस् प्रभु।
दिनुहोस् प्रभु।
अब राजा परीक्षितले भन्नुहुन्छ कि ए कली,
प्रभु,
अनि यदि शरणमा आइरहेको छस् त म पहिला यो हेर्छु कि तँमा गुण कति छन् र दोष कति छन्, दोष कति छन्, गुण कति छन्। उसले भन्यो कि गुण त केवल एउटा मात्रै छ, दोष मेरा लाखौँ छन्। अनि राजा परीक्षितले भने कि अनि त्यो गुण के हो त भन्दाखेरि अनि कलिले भन्छ, यत्फलं नास्ति तपसा न योगेन समाधिना तत्फलं लभते सम्यक कलौ केशव कीर्तना। केवल एउटा गुण प्रभु, लाखौँ त दोष त लाखौँ छन्, तर एउटा यस्तो गुण छ कि यो कलियुगमा, यो कलिमा जब कसैले भगवानको सङ्कीर्तन गर्छ भने त्यो मुक्त हुन सक्छ। त्यो राजा परीक्षितलाई यो कुरा राम्रो लाग्यो। ठिक छ कली, तँमा एउटा त्यो राजा उसले चाहिँ बस्ने स्थान माग्यो, उसले बस्ने स्थान
मलाई बस्ने स्थान दिनु पर्यो महाराज। म कहाँ गएर बस्ने? म यसरी हजुरको यो राज्य छोडेर कहाँ गएर बस्छु? मलाई दिनुहोस्, बस्ने ठाउँ दिनुहोस् प्रभु।
त्यसपछि तिमीले बस्ने स्थान माग्छौ भने म चार स्थान दिन्छु।
दिनुहोस्, दिनुहोस् प्रभु।
द्युतं पानं स्त्रियः सोना यत्र धर्म चतुर्विधः। जहाँ द्युत हुन्छ, जहाँ त्यहाँ गएर बस्नु।
होइन, होइन, यो त भयो भने त सबै खराबै खराब ठाउँ भयो। कमसेकम एउटा त राम्रो राम्रो कोठा दिनुहोस्। हजुरले पुरा घर त दिनुभयो, सबै फोहोरै फोहोरले भरिएको छ, सबै गन्दा गन्दा ठाउँ प्रभु, एउटा त राम्रो ठाउँ दिनुहोस्।
त्यसपछि कली, म तिमीलाई एउटा, त्यसपछि तिमी कुन ठाउँमा बस्न चाहन्छौ त? ल माग, तिमी आफैले माग एउटा स्थान।
अब हजुरले यति चार ठाउँ त गन्दा गन्दा ठाउँ दिइरहनुभयो। जहाँ दारू खान्छन् मान्छे त्यहाँ बस्न भन्नुभयो, जहाँ जुवा तास खेल्छन् त्यहाँ गएर बस भन्नुभयो, जहाँ वेश्यावृत्ति हुन्छ त्यहाँ गएर बस्नु भन्नुभयो, जहाँ नराम्रो काम गरेर कमाएको धन हुन्छ त्यहाँ गएर बस भन्नुभयो। अब कमसेकम एउटा त मलाई स्वर्ण दिनुहोस् प्रभु, स्वर्ण दिनुहोस्, सुन दिनुहोस् मलाई।
अच्छा, सुनमा बस्न चाहन्छौ तिमी?
हजुर, हजुर, हजुर।
ल, त्यसभएदेखि तिम्रो एक गुण मलाई राम्रो लागेको हुँदा हो प्रभु, तिमी गएर सुनमै बस।
आहा, ए म त सुनमा बस्ने मान्छे, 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 म त सुनमा बस्ने मान्छे।
तो कलीले जब आफ्ना दोष र गुणहरू देखायो, अनि त्यसपछि राजा परीक्षितले एउटा गुण उसको राम्रो लागेको हुनाले उहाँले सुनमा बस्ने स्थान दिनुभयो र ऊ सुनमा बस्न थाल्यो। तो अब यता एक दिन महाराज परीक्षित स्वर्ण मण्डित मुकुट धारण गरेर शिकार खेल्न गइरहेका थिए। राजा परीक्षित स्वर्ण मण्डित मुकुट धारण गरेर चाहिँ शिकार खेल्न गइरहेका थिए। एक दिन अनि भोक प्यासले पीडित भए। अनि भोक प्यासले पीडित हुँदा हुँदा शमीक मुनिको आश्रममा पुगे।
मलाई आज के भइरहेको छ? आज यस्तो भनेको साह्रै पानी तिर्खा लागिरहेको छ। ओहो, आहा, अरे चरा, आहा, कति सुन्दर चरा मार्नु पर्यो यहाँ। आहा, ताक्छु मैले। आहा, कति राम्रो छ। अरे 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 उड्यो उड्यो, भएन। अरे अरे उता हेर, उता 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 मृग बसिरहेको छ, मृग। आहा आहा, अरे ए ल ल ल, हान्नुपर्छ नि, हान्नु परेन। ए रोक रोक रोक, ए भाग्यो, फेरि भाग्यो, भएन। ओहो, के भएको हो? न अहिलेसम्म कुनै कुराको शिकार गर्न पाइएको छ। मृग पनि हातबाट निस्क्यो, चराचुरुङ्गी पनि ताक्ने बित्तिकै भाग्छ। मलाई त साह्रै पानी तिर्खा लागिरहेको छ, अब के गर्ने होला? यहाँ नजिकै ऋषिको कुटी रहेछ। अहो, ऋषि पनि बस्नु भएको रहेछ। आहा, अहो ओहो, ऋषिवर, ऋषिवर, होइन, यो विश्व ब्रह्माण्डको राजा परीक्षितले आह्वान गर्दा पनि यो ऋषिले किन नसुनेका होला नि? होइन, अलि जोडले बोलाउनुपर्छ क्या? हे ऋषिवर, ऋषिवर, ओहो, यो के हो? म यसको साम्राज्यको राजा परीक्षितको अपहरण गरेको छु। मैले यत्रो बोलाउँदा पनि मलाई नटेरेको हो यिनले। होइन भएन, अब त हातले छुनुपर्छ। हे ऋषिवर, ऋषिवर, हे ऋषिवर, होइन, धकाउनै पर्छ। हे ऋषिवर, ऋषिवर, आहा, भएन भएन, यी मान्ने जस्ता छैनन्। अब मलाई त पानीले साह्रै भएको छ, के गर्ने होला अब? भएन, यो ऋषिलाई, यो ऋषिको ढोङ्गी ऋषिलाई मैले के गर्ने? अब यसलाई सजाय दिनुपर्छ। यसले यो म परीक्षित जस्तो राजालाई बोलाउँदैन, हेर्दै चलेन। आहा, भएन भएन, यसलाई अब के हो यिनीहरू हेर्नुपर्छ। आहा, ए, ल ल, यहाँ यो एउटा मृत सर्प छ, यसैलाई लगेर यसको शिरमा पानी दिन्छु मैले। आहा, ल ल ल, राम्रोसँग हेरिदिनुपर्छ। मलाई पानी दिनुपर्छ भनेर ढोङ गरिरहेको छ हो, समाजमा बसेर ढोङ गरिरहेको छ। ल खा, ल जा। यस्ता पनि ऋषि, ढोङ्गी ऋषि।